टिका परियार अनि रोका पनि हो। रोका मगरसँग बिहा भएको छ मेरो। बुढाको नाम चाहिँ सुरज रोका मगर हो।
बिहेमा चाहिँ एक बरल रक्सी र भात चाहिँ खानुपर्छ। हेलो, नमस्ते and welcome back to my channel Purnima Magar from Rolpa. र तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। र आज पनि पूर्णिमा कहाँ जाँदैछ भन्ने कुरा चाहिँ तपाईहरुले थम्बनेल प्लस टाइटल र मेरो ब्याकग्राउन्डको गीत सुनेर अनुमान गरिसक्नु भएको छ होला। तपाईको अनुमान सही ठाउँमा छ। म चाहिँ बिहे खान जाँदैछु। बिहे चाहिँ कस्तो भने एकदम इन्टरकास्ट रहेको छ। नानु, welcome. हिजोको केरातीले यत्रोको नानी बनाएर म के गर्ने र? मेरो जिन्दगी भनेको बिहे खान जाँदै बितिरहेको छ यार, यस्तो पनि हुने रहेछ। आफ्नो बेग खुवाउने बेलामा, आफ्नो नानी उचाल्ने बेला अप्ठ्यारो छ है। होइन, जान सक्छ, सक्छ, सक्छ पक्कै। यस्तो छ है बाटो चाहिँ यहाँ। हेलो पनेर्नीहरू, के छ खबर? ल दुला, दुला दाइ आउनुहोस्, आउनुहोस् के? हुन्न, कहाँ आएछ दुला नाच्ने? तान्नु, तान्नु, तान्नु। ल, तान्नु, तान्नु। होइन, जस्तो भए नाच्नुहुन्छ के? जस्तो नाच्नुहुन्छ के? जस्तो नाच्नुहुन्छ के? जस्तो। हिजो डिस्को आयो, डिस्को। डिस्को बजाऊँ। नाच्नु, जस्तो भए नाच्नु। नाच्नु, नाच्नु। छिटो नाच्नु। नाच्नु, जस्तो भए नाच्नु के? ए, भाउजू तान्नुहोस् के? नाच्नुहोस् के दाइ? तान्नुहोस् के? अलि भए घुम्नुपर्छ। उठ, तिमी दुला होला फेरि। दुलासँग नाच्ने बेला नाच्नुहोस् के? ए, सासू, सासू, सासू नाच जाने। छिटो न, जोसिलो नाचन् के? अलि जोसिलो नाचन् न। जाम लाग्यो अब। दुलो चाहिँ हेरे, हेरे। हामी चाहिँ भात खान जान्छौँ, के पनि खाएको? बुवा, बिहामा आएर कस्तो भइरहेछ तपाईँहरूलाई?
एकदम रमाइलो भइरहेछ।
बवाल भइरहेछ हो।
एकदम रमाइलो भइरहेछ।
र हाम्रो भात पनि आइसकेको छ। अब हामी चाहिँ भात खान्छौँ ल। पिरो छ यसरी अचार त। पिरो छ भनेको सुन्थेँ मैले। भयो क्या? खाएको। अचारको टेस्ट चाहिँ बवाल छ है। मासु राख्नु हल्का अहिले। झोल त थापेछ नि, आफ्नो यति थापेछ भाइ। ए, दाल, दाल। हामीले ल, ए, मिना। ल, रक्सी। हाम्रो चाहिँ मगर समुदायमा के छ भने बिहेमा चाहिँ एक बरल रक्सी र भात चाहिँ खानुपर्छ। के को अलबल भने जे छ त्यही भन्नुपर्छ के, हो कि नै? जे छ त्यही भन्नुपर्छ होइन?
एकदम राइट।
यसले बाहिर बाहिर चाहिँ रक्सी खान भन्ने पार्ने होइन।
भाइको माइतीको बिहे भएर नखाने। खानुपर्छ।
हो नि, एक बरल रक्सी सुइकाउँछ। मेरो लागि पनि एक बरल रक्सी चाहियो। दाइले पारी, दाइ पारी आफै बिजी हुनुहुन्छ। दाजु, दाइ खान्न, यसो कहिले त बहिनीहरूलाई सेवा गर्दा पनि हुन्छ नि। हँ? त्यो त निन्जान भएको के?
खाना जन्म्या हो, खाऊ।
सुन्नुहोस् न, आज हाम्रो विवाह चाहिँ एउटै जातको हो कि इन्टरकास्ट हो रे?
एउटै जातको।
अन्तर्जातीय।
भाइ हो।
तर के कुन कुन जातकोले बिहा गरेको रे?
अब उपर मगर बिहा भएको।
र?
तर त्यस्तै भन्ने हामीले भात नखाएको होइन नि, भात खाएकै छौँ।
भेदभाव छैन होइन हाम्रो गाउँमा? छैन नि भेदभाव होइन? जात भात भन्ने छैन होइन?
छैन, छैन।
मगर, दमाइ, विक, बाहुन, छेत्री सब सेम होइन?
छैन।
यसो चाहिँ हाम्रो गाउँमा चाहिँ एकदम स्वीकार्य छ। यसलाई नि जसले लग्दा पनि हुन्छ, यसलाई नि जसले लग्दा पनि हुन्छ। जारी चिर्न सके यसलाई पनि लगाइ हुन्छ, मलाई पनि लगाइ हुन्छ। जसले बोल्यो भने लग्दा हुन्छ नि होइन? मेरो जति पनि आउनुहुन्छ नि होइन? ल ठिक छ।
उता रक्सी खाएर झ्याप छैन केटीहरू त पुरा।
मैले मात्रै खाएको छैन, मैले मात्रै खाएको छैन।
पुरै सकाइसकेछ।
यी भात त मैले फालेछु त्यो।
हेर रक्सी तर के हो यसो खाना बानी लगाएर हो के हो नि, कि रङै लाग्दैन नि फेरि है।
खुवाइदिनु, म उभिएर खिचिदिन्छु तपाईँको।
पक्कै पक्का त रक्सी तेरो छाक्ने केही मान्दैन भाइ।
ए खाऊ छिटो।
होइन जासुन त्यस्तै हो कि। किन हाँस्यो? नाच नाच नाच। हेर त डाइरै भाँडा माछा लगेर को हो? साली को साली हो लाउने? हे हेर्नु त हाम्रो गाउँमा सर यसरी भाँडा धुने सर जानुहोस् तपाईँ, हामी धुन्छौँ। छोड्नुहोस् के
माथि त होइन फेरि बलै।
माथि राम्रो हो बितिठा मर्नु। जानुहोस् जानुहोस् तपाईँ जानुहोस्, आइसक्यो जानुहोस्। यस्तो यस्तो राम्रो मान्छे है, नचलाउनुहोस् क्या अब तिठा मर्नु। बिचरा त्यसरी भाँडा धुन लाउने। ए गयो नि। ल अब भाँडा अब हो मेरो चाहिँ भिडियो बनाउने काम है केटीहरू, मेरो काम चाहिँ भिडियो बनाउने। हेर त केटाले। हेलो, र तपाईँहरूलाई फेरि पनि स्वागत छ। र आजको बिहेको दुलनी चाहिँ यहाँ हामी समक्ष आइसक्नु भएको छ र यहाँलाई चाहिँ तपाईँहरूमाझ परिचय तर्फ अगाडि बढाउन चाहन्छु। हजुरको परिचय दिनुहोस् त आजको दुलनी साहेब।
नमस्ते, मेरो नाम टिका परियार अनि रोका पनि हो। रोका मगरसँग बिहा भएको छ मेरो। बुढाको नाम चाहिँ सुरज रोका मगर हो। अनि अरू के भन्ने मलाई थाहा छैन।
अनि तपाईँको चाहिँ अहिलेको हाम्रो समाजमा अझै पनि अन्त अन्त चाहिँ यो जातपात जातभात भेदभाव भन्ने कुरा छ होइन, तर यो गाउँमा चाहिँ सहजै स्वीकारेर यसरी विवाह गरिराख्नु भएको छ।
हजुर,
तपाईँलाई कस्तो लागिरहेको छ?
मलाई एकदम खुसी लाग्छ।
खुसी लागिरहेको छ?
हजुर,
के भन्न चाहनुहुन्छ यसरी यो समाजले तपाईँहरूलाई स्वीकारेर यसरी काटे रगत एउटै हो, मान्छे एउटै हो भनेर जुन स्वीकारेर एकदमै राम्रो उदाहरणीय काम गर्नुभएको छ हाम्रो रोका बगाल अरेस्का रोका बगालहरूले, त्यहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यहाँहरूले चाहिँ एकदम खुसी छु, खुसी छौँ हामी पनि। अनि भाइको बस बसेर खाइयो अनि राम्रो छ, आफ्नो मन हो सफा हो किन, आफ्नो दिल हो।
हो
अनि हामीले खुसी छ, जातभात केही छैन, काटे रगत उयो हो भन्ने हुनुहुन्छ।
केही छैन नि, एकदम खुसी होइन? एकदम होइन। र अब दुलनी चाहिँ अब नाच्नुहुन्छ, ल हिँड्नुहोस्, अब बबाल नाच्नुहुन्छ है। यहाँको नाच प्रत्यक्ष देखाउँदैछु म। दुला पनि नाच्ने है, दुला चाहिँ अघि चाहिँ दुला चाहिँ यहाँ हुनुहुन्छ है, सुरज रोका मगर।
डेल रे टिपा टेक छ।
दुला फेरि आज बिजी के लास्टै। यस्तो बिहेमा पनि यस्तो गीतमा नाच्ने बेटा। अलि छिटो एकदमै ह्याप्पी भएर चाहिँ नाच्दै हुनुहुन्छ है। अस्तिका दिदीहरू कहाँ जानुभएछ कि त्यहाँ लास्टै रमाइलो गर्नु नि त।
ल है रूपा भेना, रूपा ल है, रूपा ल है, ल है रूपा भेना, ल है रूपा भेना, ल है, हेर रूपा भेना, हेर रूपा भेना, ल है रूपा आज लैजा यसलाई। लैजा लैजा आज लैजा त्यसलाई लैजा। के भयो? पो आया भयो। हेर त नाचेको बिचरा ठाउँ। त रक्सी खाने राम राम दिन दहाडै रक्सी थप्पा रक्सी पनि पाइन्छ है फेरि। फुपू खानुभयो?
सानो सानो छ।
नातिनी बोला त हाम्रो त अब नातिनी पो
टोपी टोपीमा राख्नु नि त आँखाको
ज्ञान त अहिलेसम्म रोगो सुने छैन। ज्ञानी रहेछ, ज्ञानी रहेछ।
रुन्न के हुन्न। नानी तेर्सो पार्दाखेरि कस्तो हुँदो रहेछ अनुभव, तपाईँको अनुभव बताउनुहोस् भन्ने।
साँच्चै आफ्नो नानी बोकेर हिँड्ने जस्तो लागिरहेछ है।
साँच्चै
अँ के तर कस्तो हुन्छ?
म पहिला पहिला कस्तो उचाल्न सक्न थिएँ भने कति लेट्याङ पेट्याङ उचाल्दै थिएँ एकपट्टि गएर कस्तो न सुरुमा अब नुहाइन्न नछोड दिदी र यसको भन्नु म पहिला नुहाइन्न भनेर थिएँ, सेक्दा नि सेक्दिनँ थिएँ।
हो के अरे ज्ञानी रहेछ ज्ञानी। हाँस्दै रमाउँदै यहाँसम्म आइपुग्नु भयो होइन तपाईँहरू। पक्कै पनि एकदमै भ्लग हेरेर एकदमै रमाउनु भयो होला, एकदमै हाँस्नु भयो पनि होला होइन। म पनि एकदमै रमाइलो गरेँ, मलाई पनि एकदमै रमाइलो फिल भएको थियो म त्यहाँ बिहामा जाने बेलामा है अघि। र खासमा बेहुली भनेको चाहिँ यस्तै हुनुपर्छ कि आफ्नो बिहेमा आफै नाचेर माहौल टटाउने क्या है। अब अरूको बिहेमा त यसै पनि नाचिन्छ कि, तर आफ्नो बिहेमा नाच्नु भनेको झन् स्पेसल कुरा हो नि त। प्रायः बेहुलीहरू लजाउनुहुन्छ, के गर्नुहुन्छ, नाच्नु हुँदैन। तर हाम्रो भाउजू चाहिँ एकदम बवाल नाचेर एकदम हामीलाई एकदमै रमाइलो प्रदान गर्नुभयो। त्यसको लागि हाम्रो प्यारी भाउजू टिका परियार मगरलाई पनि धेरै धेरै धन्यवाद छ। र तपाईँले अगाडि नै पनि भनेको थिएँ, हाम्रो चाहिँ इन्टरकास्ट म्यारेज यानि कि अन्तर्जातीय विवाह हो। त्यसमा चाहिँ हाम्रो म चाहिँ के भन्छु भने है, मान्छे दुईवटा संसारमा मान्छे जात भनेको दुईवटा हुन्छ, एउटा महिला र अर्को पुरुष है। दुईवटा जात मात्र छौँ, त्यही भएर चाहिँ यो जात माथिल्लो उपल्लो भनेर चाहिँ कसैलाई भेदभाव गर्नु हुँदैन। सबको काटेर रगत रातै आउँछ, खाने सबैले एउटै हो होइन। माथिल्लो जात तल्लो जात भनेर उनीहरूको खाना लुवाइ खुवाइ सबै फरक हुने त होइन नि त होइन, उनीहरूको रगत अर्कै हुने पनि होइन है। त्यही भएर चाहिँ म चाहिँ के भन्छु भने आफ्नो सोचाइ मात्र, बरु सोचाइले मान्छे फरक पार्ला तर जातले फरक पार्दैन क्या, जातले चाहिँ केही फरक पार्दैन। हामी परियार पनि, सार्की पनि होइन, मगर पनि, बाहुन पनि, छेत्री पनि है, सब समान हो क्या, सब समान हो। जातले लभमा विवाहमा केही कुरामा पनि म्याटर गर्दैन है। जस्ट ओन्ली आफ्नो विचार थट्सले चाहिँ हामीसँग कोसँग मिल्ने, कोसँग बिहा गर्ने, कोसँग नगर्ने भन्ने कुरा त्यसले म्याटर गर्छ, तर जातले गर्दैन है। म पनि यही सुझाव दिन्छु, तपाईँहरू पनि कोही इन्टरकास्ट कसैको लभ परिरहेको छ भने समाजले के भन्ला कसो गर्ला भनेर चाहिँ नडराउनुहोस्, मजाले विवाह गर्नुहोस् होइन। हाम्रो यो अरेशमा रोकाहरूले चाहिँ यस्तो धुमधाम तरिकाले चाहिँ विवाह गर्नुभयो र भोलि पनि फेरि तत्काल भोलि जन्ती जाँदैछ होइन। जन्तीमा पनि यस्तो बवाल रमाइलो गर्नुपर्छ। जन्ती चाहिँ हामी नजिकै हो। हामी मगरहरू चाहिँ परिवारको घरमा चाहिँ जन्ती जाँदैछौँ। त्यो भ्लग पनि हेर्न नबिर्सनु होला भन्दै आजको यो भ्लग कस्तो लाग्यो तपाईँहरूले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब हान्न नबिर्सनु होला भन्दै अहिलेलाई बिदा खान चाहन्छु। नमस्ते।